ल आमा, अब तेल हालौँ हो नि त।
हजुर, तेल हाल्ने, आगो उठ्ला, त्यसलाई उतारेर।
होइन यस्तरी यो गर्ने त तपाईँलाई थाहै रहन्छ आमा,
म त के बनाउने भए थाहा होस्।
कहिले बनाउनुहुन्न? ल हेर्नु, झाला ला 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 ला।
ए त्यस्तो पो त गर।
यता आउनुहोस् न, यता बस्नुहोस् क्या तपाईँ यहाँ।
ए भाइ बस्नुहोस् आ उठ्ला गाँठे, आ नदी गइदिनँ म त।
ल होइन, यता बस्नुहोस्, घस्न पर्छ।
नफाल्नुहोस् गाँठे, यो त घस्नु पर्छ को।
यहाँ तातो छ, मैले यतै राखिदिन्छु। ल
हो त्यहाँ राखिदिनुहोस्, हो त्यहाँ।
ल ऊ यहाँ बस्नुहोस् त, को उसमा बिस्तारै बस्नुहोस् है, बिस्तारै बस्नुहोस्।
फिलिङ्गे कि झिलिङ्गे मैले त जान्दिनँ के किन। अरे ए झिलिङ्गे।
झिलिङ्गे आमा। त्यो थाल ल्याउनुहोस् यता। आज पहिलो पटक हजुरको घरमा हामीले रोटी पकाउँदैछौँ हो नि त।
हजुर, रोटी पकाए।
मलाई खासै पकाउनु त आउन्न, पहिला यसलाई हालौँ है आमा
ए ल हुन्छ, कस्तो हुन्छ अनि फुर्ने हो नभए फुर्छन्।
राम्ररी। हजुर खै के गर्छन् हेरौँ है, हालौँ।
ल हाल्नुहोस् हाल्नुहोस्। ए त्यस्ता हुने हो झिलिङ्गे र फिलिङ्गे गाँठे, झिलिङ्गे फिलिङ्गे भने त्यो नै हो नि।
ओहो हजुर, भयो त होला के रे नि त।
भयो भयो तल गर, त्यसलाई तेल भाउ गर।
त्यसले त्यसले आमाको घरमा के पाक्दैछ अरे आमा?
फिलिङ्गे फिलिङ्गे कि झिलिङ्गे कि नि।
फिलिङ्गे। अब यसलाई नि राखौँ है, किन राख्ने?
लौ लौ राख्नुहोस् राख्नुहोस्, राखेर पकाउने होला कता गर।
ल ओहो आमा कति ठुलो भएको हो नि त, फुरो गाँठे।
लौ त्यो पनि फुरो गाँठे, फुरो गाँठे। ए हजुर,
आमा जे होस् दसैँ तिहार आए जस्तो भएछ नि त।
तिहार आए जस्तो भएको छ। ए गरे
रोटी थालाभरि रोटी हुने, बल्ल पो तिहार आए झैँ हुन्छ नि, होइन र आमा?
बल्ल तिहार आयो हो।
होइन र, बल्ल तिहार आएछ नि त।
ए लु त त्यो त हुसुकै हुने हो त।
उसुकै
ए भने लौ त्यत्रो बढेको भयो गर।
कति ठुलो भएको हो नि त आमा।
म त त्यही झिलिङ्गे भाँच्दै खाँदै गर्ने होला भन्थेँ गाँठे, यस्तो पकाउनु हो त गर।
पकाउने नि रहेछ आमा।
ए बानी जान्दिनँ म त।
अय्या नि ल आयो, समात्नुहोस् यहाँ। ए लौ रोटी खान आइजा भन्नुहोस्।
ए आइजाऊ, कता कता आउँछ। पत्रकारहरूले रोटी ल्याइदिएका छन्, फुरै हालिदिएका छन्, आइजाऊ रोटी खान भनेर।
आइजा, छिटो आइजा, फेरि भ्याइन्छन्, भ्याइएला गाँठे।
आइजाऊ, अहिले भ्याइहाल्यो गाँठे। हो त गर गाँठे।
जे होस् सब।
ए भाइ अन्त यस्ता पो हुने हो त नि।
अनि तपाईँको दाइ भाइ छन् कि नै? टिका लगाइदिनु जानु नि होला?
मेरो दाइ भाइ छैनन्,
छैनन्?
दाइ पनि छैनन्, भाइ पनि छैनन्। ओ थचर्केर आँखामा आउला।
त्यो त ध्यान दिन पऱ्यो के आमा, त्यत्तिकै त
लु पाके पाक तपाईँहरू खाएर जानु पऱ्यो गर गाँठे।
पाके हो नि त। हामीले खाने त अगर तपाईँले खाने, हामीले खाने सबै।
थोरै होला गर। हो त्यो गमलाले गमला राख्नु पऱ्यो गर।
गमला राख्ने हो, ल्याउ त नानी गमला ल्याउ।
ले त गमलाले
ओए ल गमला राख्नुहोस् तपाईँले, मैले सक्दिनँ, सक्दिनँ मैले त।
तपाईँले सक्नुहुन्न, सक्नुहुन्न बरु बुढो मान्छेले खानु, बुढो मान्छेले कहाँ सक्नु बर,
म त बुढो भएँ आमा।
बुढो मान्छे सक्दैनन् गाँठे। परङ न परन परन यसो परन हो कि हो।
के रे परान यो हो कि आमा?
ए बा फेरि यस्तो पो हुने हो त यस्तोमा त।
के हो यो?
फेरि यो पनि पकाउने हो।
हेरौँ न के हुने रहेछ है। यो पकाउने होइन, होइन
ए यो पकाउने हो, ए फुर्छ यो।
यो यत्तिकै हो कि र। खाने त्यति खानुहोस् त, चबाउनुहोस् त,
म सक्दिनँ यस्तो साह्रो त।
साह्रो छ
ओहो यस्तो पनि चलाउन सकिन्छ। ए
माच्यो नानी। हेरौँ है आमा कस्तो हुन्छ, यता हेर्नुहोस् है यहाँ।
त्यस्ता लौ लौ हो त्यस्तो पो हुने हो त गर गाँठे। ओ फुरेर ए बा त्यस्तो पो हुने हो त गर। अझ त्यस्तो त चबाउने हुने गाँठे। ऊ त्यत्रो हुने त गर, भोकुला त हुने त गर।
भगुला हुने रहेछ नि त आमा। खाना थिएन यो,
खाइकिन थिइनँ, देखिन थिइनँ, कहाँबाट खान्छ?
ए खानाको पनि थिएन, देख्नको पनि थिएन नि त।
त्यस्तो पनि कहाँदेखि ऊ लौ त्यस्ता हुने हो त नि गर। ए बा नि लु त्यस्ता पो हुने हो त नि गर।
यस्ता हुने रहेछन् नि त आमा। ओ सेलरोटी फेरि कतिखेर? सेलरोटी त तपाईँ आफूले नि हाल्न जान्न होला नि, म त जान्दिनँ खासै।
सेलरोटीलाई त यहाँ बोटको घोप्टाउनु पऱ्यो, त्यहाँबाट यसो गराएर हाल्ने होला गर। सक्दिनँ बनाउँथे।
सक्नुहुन्न? ल एउटा गीत गाइदिनुहोस् त आमा। खै
ए बाबु राम आएर रोटी पकाए, मलाई पनि खान दे खुसी बनाए।
कति छिटो जानेको हो गाँठे।
अझै अरे खुसी भए
बाबुराम आएर रोटी पकाए, ए मलाई पनि खाना दे खुसी मनाए, मलाई पनि खाना दे खुसी बनाए।
खाना दे खुसी बनाए है।
लु त्यही हो गाँठे।
यस्तो जान्न आएको। ल यिनी पनि धेरै नपकाम फेरि,
लु लु जे भए त्यत्रो हुने हो तन् गाँठे के हो।
यस्ता हुन् रहेछन् नि त आमा,
गाँठे होइन कान जस्तो थिए अहिले, कान जस्तो थिए होइन त।
कान जस्ता थियो है।
लौ आइजाऊ खान मान्छे,
अब भइलो
यत्रो दिन्छु गाँठे खाना, म आफै खान्छु
आफै खाने हो, हो र।
आफै खाने कसलाई दिने त आफै खाने हो त। आइजाऊ रे खाना रे गाँठे, यत्रो दिन्छु गाँठे।
तेरी आमा।
कति छन् दिदीबहिनी आए?
मेरो एउटा दिदी हो, अनि अरू त अङ्कलका छोरीहरू हुनुहुन्छ।
एउटै दिदी हुनुहुन्छ, भोलि त टिको लगाइदिनु कर।
भोलि लाउन हुन्न उहाँले, अङ्कलको दिदीले ए अङ्कलको छोरीले लगाइदिनुहुन्छ। त्यही हो। ल अब यहाँ रोटी बनाऊँ नि त आमा।
लु जे जे गर्ने गर्नुहोस्।
कस्तो बनाउने हो आमा?
त्यही सेलरोटी त होला कर।
आमा यो कुन रोटी हो?
हजुर
यसलाई के रोटी भन्छन्?
त्यो सेलरोटी र झिन रोटी रे,
यसलाई के भन्छन्?
त्यसलाई यो भोगुले रोटी त हुनन् कर।
हाल मामा।
लु लु हाल्नुहोस् हाल्नुहोस्।
ल यसो उ गर्नु त, मन्त्र पढ्नुहोस् त।
के बनाउनु दिने हो? ए राम्रो हो भगवान्, बाउ रोटी हाले राम्रो हो फुरुस।
राम्रो होस् भन्नुहोस् के। होला होला जस्तो छ।
लु अब फुर्ने भयो है बाबु राम्रो।
अरे आमा,
कहाँबाट आए कताबाट आए रोटी बनिदिएका छन्।
आमा फुर्न त फुर्दैन, फुर्नलाई त आमा त केमिकल सोडा हाल्न पर्छ।
फुर्छ के हो बाबु राम्रो रोटी त?
त्यो सोडा हालेको खाना हुन्न कि आमा, बरु नराम्रा आउन् रोटी सोडा नहालिकन खाने के होइन र?
हुन्न। हो त्यो त सोडा त गाँठे लुगा धुने सोडा होइन र।
लुगा धुने सोडा हाल्छन् गाँठे।
हो सोडा त लुगा धुने भन्छन्।
अनि लुगा धुने सोडा
हो त्यो त पनि खाएर के पेट आउँछ होला है गाँठे। आन्द्री काटिन्छ हो त्यो त होइन र।
आन्द्रा काट्छ कि आमा, त्यही भएर मैले सोडा ल्याइनँ के।
हो आन्द्री काट्छ त्यो त।
अब पाक्ला पाक्ला जस्तो भयो आमा, पाक्ला पाक्ला जस्तो भयो आमा।
हजुर पाक्यो त उम्रियो छ कति।
तपाईँलाई मैले दसैँमा आएर पैसा दिएको थिएँ नि, को छोरीलाई, को छोरी रे? अमेरिकाबाट एकजना छोरीले पठाउनु थियो नि, माया घिसिङले।
ए
हो, उहाँले चाहिँ मैले तिहारमा पनि जान्छु भनेको थिएँ, त्यसपछि हजुरलाई यो तिहारमा यो रोटीसोटी यो तेलसेल के के हुन् यिनी उहाँले पठाइदिनु भएको है। माया घिसिङ, माया घिसिङ,
ए मायाकी सिंह हुन् मायाको सिंह आएछन्।
माया घिसिङ है आमा।
ल हो त तकर पठाइदिए तकर बारे केटीहरूले ए बारे अमेरिका सामानका केटीले पठाइदिएका छन् नि।
तपाईँलाई त कतिले माया गर्नुहुन्छ भन्दा आमा।
अर्कैका छोरा छोरा भएछन्, अर्कैका छोरी छोरी भएछन्, के गर्ने
हजुर, निकाल्न गाह्रो हुने रहेछ कि यार।
निकाल्न गाह्रो त भयो कर।
ल है, राम्रो होला होला जस्तो छ है आमा।
राम्रो हुन्छ पाके भयो गाँठे बाउराम, पाके भएको पाकेबाट भयो त कर, काँचा नहुने त्यही हो।
हजुर पाकै भयो? ए काँचा हुन भएन हो नि त।
पाक्न पऱ्यो कर,
पाके त भयो त के अरे आमा।
पाको त भयो त कर। ए गाँठे रेत तेल खेर जान्छ चुन्छ कर पाखा।
आमालाई फेरि होइन फर्काउनु त पऱ्यो के अरे आमा।
फर्कनु त पऱ्यो।
राम्रो भयो है आमा नि त।
राम्रो भयो त एकचोटि अर्को थालले
उसले उहाँ मोहनले हाल्यो रोटी।
हुन्छ बिहा शादी कम कमको त खाना के भयो, दाँत हुनेले त कम कम त खाऊ, दुई गाँस खाँदा खै त अघाउँछ मान्छे त अघाउँछ
ए गुवाम गुवाम खान त हुन्छ आमा। अगाउँछ नि त होइन, सानो साना रोटी हाल्नुपर्छ क्या आमा, होइन र?
हो कर।
हामी आउँदा खुसी लाग्छ कि नै आमा?
ए बरे कहाँदेखि कहाँ अझ आउँछौँ त आउँछौँ भने के आउनु, अब तिहार आउँछ आफ्नै घर मान्ने हुनन् भने एकदम त मान्छे त आउनुहुन्छ गाँठे। मैले त खुसी लाग्यो। ए बरे कहाँ हो कहाँबाट आयो नि, कहाँ हो कहाँबाट भन्ने त्यतै भाडगाउँ र तमस भएर नत्र आउने थिएन नि त, यिनी त नजिकै भएर आएछन् कर न टाढाको त आउन्नन्, सकिन्न कर कहाँ हो कहाँबाट कहाँ आउन सकिन्छ।
हामी त नजिक भएर आयौँ के अरे आमा, नत्र त टाढा भए त आउनै सकिन्न नि होइन र आमा? हो नि आमा।
नजिकै हुनुहुन्छ नि बरे तमसमा भाडगाउँ त नजिकै हो कर, नजिक हो गएँ।
हजुर, तिहार आउँदा कतिको रमाइलो लाग्छ आमालाई?
के रमाइलो लागोस् नानी, तँपुर आउनु हो र रमाइलो भयो, अब जान्छु र आए गए भन्ने रुनी बस्ने त्यही हो, छैन रमाइलो केही छैन।
हो र? ल आमा हेर्नुहोस् त कस्तो भयो।
हो ती भयो त कर राम्रो भयो राम्रो भयो राम्रो राम्रो भयो गाडी। यहाँ मुख पनि भएन, त्यो त राम्रो भयो, राम्रो भयो।
राम्रो भयो।
ल ल ल ल राम्रो भयो,
ल एउटा रोटी राम्रो भयो नि त, बल्ल रोटी राम्रो हुँदैछ क्या आमा।
राम्रो हुँदैछ।
जे पनि सुरुको त अलि नराम्रै हुन्छ
लु लु त्यति पिठो त सक्नुहोस् गाँठी हालेर।
सक्ने।
त्यति त सक्नु पऱ्यो गाँठी।
तपाईँले नि एउटा हाल्नुहुन्छ र कस्तो हाल्नुहुँदैछ?
म सक्दिनँ, म त जान्दिनँ।
हजुर
फक्याँ तेलमा हात हाल्नु र सक्दिनँ।
फेरि तेलमा हात हाल्नुहुन्छ होइन? तपाईँले त रोटी नै हाल्नु भएको थिएन होइन? हेर्नु है कति फेरि मन्त्र भन्नु पऱ्यो के रे?
ए भरे हालेँ। ए लु भर्नकै सेल घुमाएर राम्रो हुन जाउन्, ए बाबुरामले सेल हालेर उस्क्याएर बडा बडा हौन्।
के हो यो?
लु त्यही भयो।
उतिखेर उता उता उछुट्टियो कि आमा।
ए आयो रोटो पनि पकाइदियो, रोटो पकाउन आयो गाँठे। लु त्यही।
हामी त सधैँ त आउँछौँ के अरे।
ए टाढा भएको के
खानुहोस् न, चढाइसक्यो। यो कस्तो हुँदो रहेछ खानुहोस् त यो।
यो चबाउनु सकेको हँ हुन्न, दाँतले हुन्न।
होइन सकिन्छ सकिन्छ, सक्नुहुन्न? यसलाई खानु न, यसलाई यो राख्नुहोस् ल, यो खानुहुन्न ल, यो खानुहोस् त। यो त घिजिङ घिजिङ हुन्छ, सकिन्छ आमा।
यो पनि चबाउन सकेको
यो त मुखमा राखेपछि भिजिहाल्छ।
भित्र
अलि हम्मा पार्नु न।
मिठो छ गाँठी, गुल्लु गुल्लु हो कि नुनो नुनो छ।
राम्रो रहेछ यो त, राम्रो रहेछ नि त।
मिठो छ यो त।
के हो रे यसको नाम?
कुन के भन्नुहुन्छ पराउनु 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 पनि त्यस्तो हुने हो त,
प्राउन्ड। प्राउन्ड। पराउन्ड पनि त्यस्तो हुँदो रहेछ आमा।
पराउनु
हजुर राम्रो रहेछ हो नि त।
राम्रो हो त, मिठो हुने हो त यता।
हजुर ल ठिक छ आमा। अब अरू रोटी त अब नातिनीले हाल्छिन् होला।
हुन्छ हुन्छ हुन्छ
हामी चाहिँ एकचोटि खुसी मनाऊँ, रमाइलो गरौँ होइन, डल्ली आमाको घरमा पनि तिहार आयो है भन्ने गरौँ भनेर हामी आएका।
ल गरिदिनु है। अब म त आउनुहुन्न भन्ने थिएँ, भरे त
हामी आउँदा दुःख त लागेन फेरि।
दुःख लाग्ने रे, के ल्याइदिने मान्छेलाई दुःख लाग्छ बनाइदिनुलाई। तिमी त मेरो त छोरा हौ, छोराहरू हौ, जहीँ पनि छोरै हुन्, तिमी पनि छोरै हौ।
होइन होइन, फेरि हामीले किन आएका हुन् यिनी केटाहरू भन्ने हुन्छ कि भन्न पर्यो के रे?
म त भरे नि
हुन्न?
आएर त्यत्रो रोटा बनिदिएर उताबाट आएर बाटो अप्ठ्यारो छ।
हामी त आएको त आमा ठ्याक्कै 6 वर्ष भएछ नि हजुर कहाँ आउनु थालेको त।
भयो 6 वर्ष त भयो।
मैले अस्ति नै सुरुको भिडियो हेरेको थिएँ, 6 वर्ष भएछ आमा।
भयो भयो 6 वर्ष भयो।
हजुर
6 वर्षसम्म मलाई पाल्यो पाल्यो, लाउन देऊ, खान देऊ। अझ पोल्लीका सुरुमा त काठमाडौँ जाऊँ भन्यो, जान्न भने 5 बोरा चामल, दालका फाँचा तिनी ऊ
होइन अहिले पनि त ल्याइराखौँ क्या त्यो त।
ल्याइदियो। लौ 5वटा बोरा त चामल हुन्। बाबुरामले लौ ल्याइदियो र आमैका घरमा राखिदियो भनेर ल्याए, मान्छेले ल्याएर राखिदिए आँटीमा चिनेर राखिदिए
हजुर तपाईँलाई गाह्रो पनि त थियो नि आमा होइन र?
लुगा।
गाह्रो थियो।
लौ
अब त जे सुखका दिन आछन् नि आमालाई त, जे भयो नि होइन र?
सुखको देख्न चाहिँ सुख दिन आउँछ, अब पकाएर खाने छैन।
हजुर पकाएर त नातिनी छिन्, नातिनीले खुवाउँछिन्।
यसरी दिएर लौ
ल आमा अब चाहिँ हामी जान्छौँ पनि, अब धेरै बेर बसियो होइन, रमाइलो गरियो, देउसी पनि खेलियो होइन र?
ए रमाइलो गर्नु म त धमाधुम के आउनुभयो, मलाई त अनचक्कै लाग्छ। ए भरे लौ आयो झापाक झुपुक, म त ढाँटेका न आउन्नन् भनेकी।
ढाँटेका पनि भन्नुहुन्थ्यो हो त हजुर नि त।
हो त ए बा म त आउन्नन् भनेको थिएँ। ल आएर रोटी पकाइदिएर यसो सामान ल्याइदिएर लौ तिम्रो मेरो सेवा तिमीले गरेको छौ, तिम्रो सेवा भगवान्ले गरून्, तिमीलाई राम्रो होस्।
ल ल आमा यता हेरेर बाई बाई गरिदिनु न अब।
ल ल बाई बाई सबैले मलाई देख्नुभएको तपाईँलाई राम्रो भोलि भलो होस्, भोलि भलो होस्, यिनलाई राम्रो होस्, मलाई भेट्न आइराख्नुहुन्छ, सामान ल्याइदिनुहुन्छ, राम्रो होस्, मनले चिताएको पुगोस्।
हजुर हजुर